नयाँ नेतृत्व चयन गर्दै रास्वपा महाधिवेशन भोलि सक्ने तयारी। विधान संशोधन गरेर रास्वपालाई थप समावेशी बनाइँदै उपसभापति पदमा महिलाको उपस्थिति अनिवार्य। चितवनमा हिजो उद्घाटन भएको रास्वपाको महाधिवेशनको बन्द सत्र अबको केही बेरमा हुँदैछ। चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा हुने बन्द सत्र सकिएपछि भोलिपल्ट मङ्गलबारबाट निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई थप समावेशी बनाइने भएको छ। बन्द सत्रमा केन्द्रीय समितिबाट पारित भएको विधान संशोधन प्रस्ताव, साङ्गठनिक तथा राजनीतिक र आर्थिक प्रतिवेदनहरू पेश गर्ने कार्यसूची रहेको छ। ती प्रतिवेदनहरू पारित भएपछि निर्वाचन प्रक्रिया पनि अघि बढ्ने तालिका छ। रास्वपा निर्वाचन आयोगले आज दिउँसो 1 बजेदेखि मात्रै औपचारिक निर्वाचनको कार्यक्रम थाल्ने तयारी गरेको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिए। नयाँ नेतृत्व चयन गर्दै रास्वपा महाधिवेशन भोलि सक्ने तयारी छ। पहिलो राष्ट्रिय महाधिवेशन अगाडि नै आफ्नो विधान संशोधन गरेर पार्टीलाई समावेशी बनाउन लागि हो। विधान संशोधन समितिका सदस्य गणेश पराजुलीका अनुसार विधान संशोधनपछि अब बन्ने कार्यसमितिमा उपसभापति पदमा महिलाको उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार पार्टीमा सभापति एकजना महिलासहित 3 उपसभापति, 2 महामन्त्री तथा 1 महिलासहित 5 सहमहामन्त्री निर्वाचित हुनेछन्। त्यसैगरी कार्यसमितिमा 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, 1 प्रवक्ता र 3 सहप्रवक्ता मनोनयन गरिनेछ। अब रास्वपाको केन्द्रीय समिति कुल 151 सदस्य हुनेछ, जसमा 79 जना सदस्य र सभापति निर्वाचित भएर आउनेछन् भने बाँकी 51 जना सदस्य समावेशी प्रक्रिया पूरा गरी सभापतिले मनोनयन गर्ने व्यवस्था मिलाइएको छ। साथै प्रदेशका पार्टी सभापतिहरू भने स्वत केन्द्रीय समितिको पदेन सदस्य बन्नेछन्। यसअघि कोषाध्यक्ष र प्रवक्ता मात्र सभापतिले मनोनित गर्ने गरेकोमा अब नयाँ विधान अनुसार 1 उपसभापति, 1 महामन्त्री र 2 सहमहामन्त्री समेत सभापतिले नै मनोनित गर्न पाउने व्यवस्था थपिएको छ। पराजुलीले भनेका छन्, समावेशिताको सिद्धान्तलाई समेट्ने गरी विधानले सम्बोधन गरेको छ। नयाँ व्यवस्थाले पार्टीका सबै तहमा महिलाको सहभागिता सुनिश्चित गरेको छ। प्रत्येक निर्वाचित हुने 79 सदस्य मध्ये प्रत्येक प्रदेशबाट 5 जनाका दरले केन्द्रीय सदस्य छानिनेछन्। प्रदेशबाट आउने 35 जना केन्द्रीय सदस्य मध्ये एउटा प्रदेशबाट कम्तीमा 2 जना महिलाको अनिवार्य उपस्थिति हुनुपर्नेछ। यस्तै प्रदेशमा रहेको जनसङ्ख्याको बनोटका आधारमा गण्डकी र कोशी प्रदेशबाट एक एक जना जनजाति अनिवार्य गरिएको छ भने सुदूरपश्चिम र कोशी प्रदेशबाट एक एक जना दलितको प्रतिनिधित्व अनिवार्य हुनुपर्नेछ। लुम्बिनी प्रदेशबाट एक थारू र मधेस प्रदेशबाट मधेसी दलित अनिवार्य हुने गरी समावेशिताको सिद्धान्तलाई विधानमा समेटिएको छ। पार्टीभित्र समायोजनको भावनालाई सम्बोधन गर्नका लागि सभापतिलाई मनोनयनको अधिकार थप गरिएको पराजुलीले जानकारी दिए। विधानले वरिष्ठ नेता स्वत केन्द्रीय समितिमा रहने व्यवस्था समेत गरेको छ। रास्वपा महाधिवेशनमा बन्द सत्र स्थलको चहलपहल बढ्यो। अपरिचित व्यक्तिहरूको प्रवेशलाई पूर्ण रूपमा निषेध, ठूलो सङ्ख्यामा प्रहरी र बाउन्सरहरू परिचालन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशनको आज दोस्रो दिन बन्द सत्र स्थलमा अहिले चहलपहल बढेको छ। गैर आधिकारिक व्यक्तिलाई प्रवेश निषेध गरिएको छ भने गेटमा सुरक्षा जाँचमा कडाई गरिएको छ। महाधिवेशन स्थलको मुख्य प्रवेशद्वारमै ठूलो सङ्ख्यामा प्रहरी र निजी सुरक्षा गार्ड बाउन्सरहरू परिचालन गरेर कडा जाँचबुझ भइरहेको छ। परिचयपत्र बिना कसैलाई पनि भित्र जान दिइएको छैन। यसका साथै सुरक्षालाई थप चुस्त बनाउन मुख्य गेट र हलको प्रवेशद्वारमा मेटल डिटेक्टरको समेत प्रयोग गरिएको छ। महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधि र प्रतिनिधिमूलक व्यक्तिहरूलाई समेत पूर्ण जाँच गरेपछि मात्र भित्र प्रवेश गराइएको छ। बन्द सत्रमा केन्द्रीय समितिबाट पारित भएको विधान संशोधन प्रस्ताव, साङ्गठनिक तथा राजनीतिक र आर्थिक प्रतिवेदनहरू पेश गर्ने कार्यसूची रहेको छ। ती प्रतिवेदनहरू पारित भएपछि निर्वाचन प्रक्रिया पनि अघि बढ्ने तालिका रहेको छ। रास्वपा निर्वाचन आयोगले आज दिउँसो 1 बजेदेखि मात्रै औपचारिक निर्वाचनको कार्यक्रम थाल्ने तयारी गरेको केन्द्रीय निर्वाचन आयोगका भुवन केसीले जानकारी दिए। नयाँ नेतृत्व चयन गर्दै रास्वपा महाधिवेशन भोलि सक्ने तयारी छ। बन्द सत्रको सुरुमा अनुशासन आयोगका रमाकान्त रिमालले अनुशासन आयोगको प्रतिवेदन पेश गर्नेछन्। बन्द सत्रको अन्त्यमा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने तालिका छ। कार्यक्रममा कोषाध्यक्ष लिमा अधिकारीले पार्टीको वित्तीय प्रतिवेदन, महामन्त्री कविन्द्र बुर्लाकोटीले सङ्गठनात्मक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले विधान संशोधन प्रतिवेदन र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनीतिक प्रतिवेदन पेश गर्ने तालिका रहेको छ। यता भोलिपल्ट बिहान अर्थात् असार 9 गते 7 बजेदेखि 1.5 घण्टा मौन अवधि रहनेछ। बिहान 8 बजेदेखि 3 बजेसम्म पहिलो चरणको मतदान हुनेछ। पहिलो चरणको मतदान सभापति र केन्द्रीय सदस्यका लागि हुने विधानको व्यवस्था छ। पहिलो चरणको मत परिणाम मतदान सकिएको 2 घण्टापछि गरिनेछ। दोस्रो चरणको मतदान अन्य पदाधिकारीका लागि हुनेछ। दोस्रो चरणको मतदानको कार्यतालिका सार्वजनिक गरिएको छ। चितवनको भरतपुरस्थित उद्योग वाणिज्य सङ्घको खुल्ला चौरमा तयार मञ्चमा हिजो पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले महाधिवेशनको संयुक्त रूपमा घन्टी बजाएर उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा कङ्ग्रेस, नेकपा एमाले सहितका नेताहरूले पुगेर शुभकामना पनि दिए। यस्तै सभापति र प्रधानमन्त्री बाहेक पार्टीकै अन्य नेताहरूले पनि सम्बोधन गरेका थिए। नेपाल फेरि पनि ग्रे लिस्टमा परेपछि बालेन सरकारलाई तनाव बढ्यो। नेपाल ब्ल्याक लिस्टमै पर्ने जोखिम, सम्पत्ति शुद्धिकरणको खैरो सूचीबाट बाहिर निस्किन भयो असफल। नेपाल फेरि पनि सम्पत्ति शुद्धिकरणको खैरो सूचीमा परेपछि बालेन नेतृत्वको सरकारलाई तनाव बढेको छ। एएफटीएफका लागि एसियाली मुलुक हेर्ने एपीजीको टोली नेपाल आउँदा बालेन सरकारमाथि थप दबाव बढाएकै बेला नेपाल फेरि पनि ग्रे लिस्टमै परेको हो। उनीहरूले नेपालले पर्याप्त प्रगति नदेखाए कालो सूचीमा पर्न सक्ने गम्भीर चेतावनी पनि दिएका थिए। ग्रे लिस्टबाट बाहिर निस्कन आवश्यक सुधारमा नेपालको प्रगति निराशाजनक रहेको भन्दै एपिजीले यस्तो चेतावनी दिएको थियो। तर फेरि पनि नेपाल सम्पत्ति शुद्धिकरणको खैरो सूचीबाट बाहिर निस्कन असफल भएको छ। फ्रान्सको पेरिसमा आयोजित फाइनेन्सियल एक्सन टास्क फोर्सको प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा निरन्तरता दिएको हो। एएफटीएफ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरका मुलुकहरूले खडा गरेको अन्तर सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। बालेन सरकारले 100 बुँदे कार्यसूची मार्फत अगाडि बढाउन थालेको भ्रष्टाचार विरोधी कदमले अब नेपाललाई यस सूचीबाट हट्न बल मिल्ने आशा पनि पलाएको थियो। तर यही बीचमा नेपाललाई फेरि पनि ग्रे लिस्टमा निरन्तरता दिएको पाइएको छ। सरकारले एकैपटक ठूलो सङ्ख्यामा बढाउन थालेको सम्पत्ति शुद्धिकरण कसुर सम्बन्धी अनुसन्धानले यो सम्भावना पनि बढाएको थियो। यता एफएटीएफले सम्पत्ति शुद्धिकरण तथा आतंकवादीमा लगानी नियन्त्रणमा कुनै पनि मुलुकको अवस्थालाई प्रभावकारिता सम्बन्धी 11 सूचक तथा प्राविधिकतर्फ 40 सूचकमा मूल्याङ्कन गर्ने गर्छ। यसअघि सन् 2008मा नेपाल यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्र नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो। सन् 2022मा नेपाल झन्डै झन्डै ब्लक लिस्टमा परेको थियो। त्यसबेला अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा हामी सुधार गराउँछौँ, ब्ल्याक लिस्ट नराख भन्दै प्रतिबद्धता गरेपछि त्यसबेला नेपाल जोगिएको थियो। सोही अनुसार आइएमएफको सल्लाहमा नेपालले नीतिगत सुधार गरेपछि नेपाल ब्ल्याक लिस्टबाट जोगिँदै सन् 2014मा ग्रे लिस्टबाट स्तरोन्नति पनि भएको थियो। त्यसयता ग्रे लिस्टबाट बाहिर निस्कन नेपालले गरेको प्रयास सफल हुन सकेको छैन। एफएटीएफले खैरो सूचीबाट बाहिर निस्कनका लागि नेपाललाई कानुन कार्यान्वयन, वित्तीय अनुगमन प्रणाली, जोखिमयुक्त क्षेत्र नियन्त्रण लगायतका क्षेत्रमा सुधार गर्न सुझाव दिएको छ। थपिएको समयमा पनि ग्रे लिस्टबाट बाहिर आउन नसके र कालो सूचीमा परेको अवस्थामा अन्तर्राष्ट्रिय बैङ्कहरूले कारोबार नै बन्द गर्ने, विदेशी लगानी आउन बन्द हुने, आयात निर्यातमै समस्या हुने जस्ता धेरै गम्भीर अवस्थाको सामना गर्नुपर्ने जानकारहरूको भनाइ छ। त्यस्तो अवस्थामा सबैभन्दा ठूलो असर अन्तर्राष्ट्रिय बैंकिङ सम्बन्धमा पर्छ। विदेशी बैंकहरूले सम्बन्धित देशका बैंकसँग कारोबार गर्न अत्यन्त कडाइ गर्ने वा धेरै अवस्थामा सम्बन्ध नै तोड्ने सम्भावना पनि रहन्छ। हेटौडा कपडा उद्योग पुनः सञ्चालनको तयारी। सरकारले चासो बढाएसँगै सरकारी तवरबाट स्थलगत अनुगमनसँगै सक्रियता बढ्यो। बालेन नेतृत्वको सरकारले दशकौंदेखि बन्द अवस्थामा रहेको ऐतिहासिक हेटौडा कपडा उद्योगलाई यस वर्षभित्र पुनः सञ्चालनमा ल्याउन सक्रियता बढाएको छ। लामो समयदेखि निष्क्रिय रहेको यो ठूलो औद्योगिक आयोजनालाई बेउताएर देशको उत्पादन क्षेत्रलाई नयाँ दिशा दिने सरकारको लक्ष्य रहेको छ। लामो समयदेखि बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालनमा ल्याउने सरकारको तयारीसँगै सरकारी निकायबाट यसको स्थलगत अनुगमनसँगै सक्रियता बढाइएको हो। हेटौडा औद्योगिक क्षेत्रभित्र 2032 सालमा स्थापना भएर 2035देखि सञ्चालित हेटौडा कपडा उद्योग 2057 सालदेखि बन्द भएको थियो।
त्यसयता उक्त कपडा उद्योग पुनः सञ्चालनमा ल्याउन पटक पटक प्रयास भए पनि प्रयासले सार्थकता पाउन सकेको थिएन। यस वर्ष यसको सञ्चालनका लागि सरकारले चासो बढाएसँगै सरकारी तवरबाट स्थलगत अनुगमनसँगै सक्रियता बढाइएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हेटौडा कार्यालयका सूचना अधिकारी हिमालय भण्डारीले जानकारी दिए। सशस्त्र बस्नुअघि लागुऔषध प्रयोग गर्ने दुर्व्यसनीहरूको अखडा बनेकोमा अहिले भने उद्योग पूर्ण सुरक्षित रहेको छ। सरकारी चासोसँगै उद्योग परिसरमा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले संयुक्त रूपमा सरसफाई गरिरहेको छ। हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अग्रसरता लिएको बताउँदै उनले यसबीचमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले उद्योगको स्थलगत अनुगमन गरेको बताए। त्यस्तै उद्योगको हेटौडा उपमहानगर प्रमुख मीना कुमारी लामा, मकवानपुरका प्रमुख जिल्लाधिकारी सहितको टोलीले पनि स्थलगत निरीक्षणसँगै जानकारी लिएको बताएका छन्। यता मन्त्री यादवले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा पनि सरकारले हेटौडा कपडा उद्योग यसै वर्षबाट सञ्चालनमा ल्याउने तयारी गरेको बताइन्। रुग्ण उद्योगहरूमध्ये हेटौडा कपडा उद्योग सबैभन्दा पहिला सञ्चालनमा आउने बताउँदै उनले कपडा उद्योगका लागि बुटोल धागो र कपास खेती पनि यसै वर्ष सञ्चालनमा ल्याउने जानकारी गराएका थिए। कपडा उद्योग बन्द भएसँगै उक्त उद्योग परिसरमा 2075 सालदेखि सशस्त्र प्रहरी सुरक्षा बल 14 नम्बर गढ बस्दै आएको छ। सशस्त्र प्रहरी बस्नुअघि त्यहाँका सुरक्षाका लागि 2 कर्मचारी मात्र थिए। सशस्त्र बस्नुअघि लागुऔषध प्रयोग गर्ने दुर्व्यसनीहरूको अखडा बनेकोमा अहिले भने उद्योग सुरक्षित रहेको हो। सरकारी चासोसँगै उद्योग परिसरमा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले संयुक्त रूपमा सरसफाइ पनि गरिएको छ। केही साता अघि मात्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउनका लागि गृह कार्य भइरहेको बताएकी हुन्। मकवानपुरको हेटौडा स्थित औद्योगिक क्षेत्रको निरीक्षणमा पुगेकी मन्त्री यादवले कपडा उद्योग पुनः सञ्चालनमा ल्याउन पहल भइरहेको बताइन्। लामो समयदेखि चर्चामा रहे पनि मयूर धाप औद्योगिक क्षेत्रको जग्गा हालसम्म पनि उपयोगमा आउन सकेको छैन। यो औद्योगिक क्षेत्रको जग्गा मध्यवर्ती वन क्षेत्रभित्र परेका कारण कानुनी र व्यावहारिक अडचन उत्पन्न भए हालसम्म कुनै पनि भौतिक वा प्रशासनिक कदम अगाडि बढाउन सकिएको थिएन।